नेकपा एमालेको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठकमा राजनैतिक दल सम्बन्धी अध्यादेश 2078 पेश। अर्को बैठक भाद्र 25 गते बस्ने। संसदमा प्रभावकारी रूपमा भूमिका निर्वाह गर्ने नेकपा एकीकृत समाजवादीको निर्णय। संसद अवरुद्ध गर्ने एमाले प्रति आपत्ति। सुन्दर यातायात प्रणालीद्वारा तेस्रो वार्षिक उत्सवका अवसरमा सञ्चारकर्मी सम्मानित। एभिन्युजकर्मी सरोज पौडेल सहित 6 जनालाई सम्मान गरियो। सदनमा प्रतिपक्षको विरोधको सामना गर्ने सत्तारूढ गठबन्धनको निर्णय। नेपालमा थप 1640 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै संक्रमितको संख्या 8,59,538 पुग्यो। कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 10 जनाको मृत्यु। कोरोनाका कारण हालसम्म ज्यान गुमाउनेको संख्या नेपालमा 10,889 पुग्यो। पछिल्लो 24 घण्टामा 2161 संक्रमित कोरोना मुक्त। हालसम्म निको हुने संक्रमितको संख्या 7,33,161 पुग्यो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध 22 दलीय गठबन्धनद्वारा विरोध। एमसीसी सम्झौता खारेजीको माग। उर्वर भूमि भएर पनि कृषकलाई चाहिने अत्यावश्यक सामग्री अभावका बारेमा सरकारले बेवास्ता गरेको भन्दै रौतहटका किसान आन्दोलित। मलको चरम अभावले उत्पादन घटेको भन्दै विरोध। दार्चुलाको दुहुँ र ब्यास गाउँपालिकाका बाढी पीडितका लागि नेपाली सेनाका हेलिकप्टरद्वारा खाद्यान्न ढुवानी। ब्यासका 82 परिवारलाई खाद्यान्न वितरण। नेपाली कङ्ग्रेसमा आबद्ध नेपाल मुस्लिम सङ्घद्वारा पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना। आगामी महाधिवेशनमा आफ्नो समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न माग। डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 8 लडागढाको एक गाउँ पहिरोको उच्च जोखिममा 200 घर परिवार सार्नुपर्ने स्थानीयको माग। उपत्यकामा मनाइने इन्द्रजात्रा आजबाट विधिवत रूपमा सुरु। योसी लिङ्गो काट्ने साइटमा भक्तपुरको सूर्य विनायक नगरपालिका सलाघारी स्थित लिङ्गो वनमा वृक्षारोपण गरियो। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यद्वारा मन्त्री परिषद विस्तार। 6 मन्त्री र 4 राज्यमन्त्री नियुक्त गर्दै मन्त्री परिषदलाई दिइन् पूर्णता। गठबन्धनमा सहमति नभई एमसीसीलाई अघि बढाउन नहुने माओवादी केन्द्रको संसदीय दलको बैठकको निर्णय। राष्ट्रियताका मुद्दामा सत्तापक्ष र प्रतिपक्ष एक भएर जानुपर्ने निष्कर्ष। सत्तारूढ गठबन्धनलाई तोड्ने षड्यन्त्र भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आरोप। राष्ट्रलाई क्षति नहुने गरी एमसीसी सम्झौता अघि बढाउने भनाई। विकासको लक्ष्यमा लगानी अभावका कारण काम गर्न नसकेको प्रधानमन्त्री देउवाको भनाई। कोरोना महामारीले पर्याप्त लगानीको वातावरण बन्न नसकेको जिकिर। सभामुख अग्नि सापकोटाले एमाले विभाजन गराउन भूमिका खेलेको भन्दै सभामुखलाई यथास्थितिमा मानेर जान नसकिने एमालेको भनाई। संसदलाई गठबन्धनको एकलौटी खेल मैदान बन्न नदिने चेतावनी। काठमाडौँ जिल्लामा राष्ट्रिय जनगणनाको काम पेपरलेस अर्थात् कागजविहीन हुने। 25 कार्तिकदेखि 9 मङ्सिरसम्म मूल गणना हुने। 55औं अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। 23 जिल्ला र 218 स्थानीय तह साक्षर घोषणा हुन बाँकी। लकडाउन अवधिको घर भाडा करबाट चुक्ता गर्ने व्यवस्था गर्न मोबाइल व्यवसायीहरूको सरकारसँग माग। कर छलेर भित्रिएका मोबाइलहरूलाई प्रतिबन्ध लगाउने सरकारको निर्णय तत्काल कार्यान्वयन गर्ने प्रतिबद्धता। एमाले पार्टी विभाजन नभएको नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलको दावी। एमसीसीका विषयमा राष्ट्रहितमा राखेर मात्रै आवश्यक निर्णय गर्ने। एमसीसी प्रयोग गरेर गठबन्धन फुटाउने काम भइरहेको अध्यक्ष दाहालको आशंका। एमाले डलर भित्राएर पार्टीभित्र गुट उपगुट बलियो बनाएको आरोप। गण्डकी प्रदेश सरकारद्वारा पर्वतका बाढी पीडितलाई प्रति परिवार 2,50,000 आर्थिक सहयोग। वर्षाका कारण घर गुमाएकाहरूलाई आवासको व्यवस्थापनको माग। महोत्तरीमा विषालु सर्पले डसेर दुई बालिकाको मृत्यु। मृत्यु हुनेमा 4 वर्षीय स्वाति सिंह र 7 वर्षीय सोहना खातुन। काठमाडौँको तीनकुनेको पुलमा 3.5 करोड गयो खेर।
3 वर्षअघि बन्नुपर्ने पुल बनाउन पुनः नयाँ ठेक्का, ठेक्काका लागि बोलपत्र आह्वान। कालीगण्डकी नदीको बहुउपयोगिता र जोखिम अध्ययन गर्न कार्यदल गठन, कार्यदलमा 6 जना विज्ञको टोली। ललितपुरमा नक्कली प्रमाणपत्र र जाली कागजात बनाएको आरोपमा एकजना पक्राउ, पक्राउ पर्नेमा 32 वर्षीय युद्धबहादुर केसी। नागढुङ्गामा स्रोत नखुलेको नगद 11 लाख रुपियाँ सहित एकजना पक्राउ, पक्राउ पर्नेमा 19 वर्षीय शोभिक आदक। लमजुङमा असोज दोस्रो सातादेखि दोर्दीबाट बिजुली उत्पादन हुने, अधिकांश काम सम्पन्न भइसकेको र अब 1% मात्र इलेक्ट्रोमेकानिकलको काम बाँकी। बागलुङमा तरकारी र फलफूल महँगियो, व्यापारीले मनपरे मूल्य बढाएको उपभोक्ताको गुनासो। मनाङको बेसी सहर चामे सडक खण्ड मर्मतमा ढिलाइ, समयमै सडक मर्मत नहुँदा खाद्यान्न सङ्कट हुने अवस्था। सङ्खुवा सभा सामूहिक हत्या प्रकरणको मृतकको दाह संस्कार इटहरीमा गरिने, शव भेटिएपछि अनुसन्धान जारी। तालिबानद्वारा अफगानिस्तानमा आफ्नो नेतृत्वमा अन्तरिम सरकारको घोषणा, अफगानिस्तानलाई इस्लामिक इमिरेट्स पनि घोषित। गर्भपतनलाई गैरकानुनी नमान्न सरकारलाई मेक्सिको सर्वोच्च अदालतको आदेश, गर्भपतन गराएकाहरूलाई अपराध गरे सरह दण्ड दिएमा असंवैधानिक हुने। इन्डोनेसियाको जकार्ता स्थित एउटा कारागारमा आगलागी हुँदा कम्तीमा 41 जनाको मृत्यु, दर्जनौं घाइते। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान तथा गोलकिपर किरण चेम्जोङ हात्तीवनको premier international IB old school sports एम्बासडरमा नियुक्त। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL खेल तालिका सार्वजनिक। असोज 9 देखि 23 गतेसम्म किर्तिपुर स्थित TU अन्तर्राष्ट्रिय मैदानमा हुने खेलमा 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्ने। नेपाली महिला फुटबल टिमले दशरथ रङ्गशालामा बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्दै नेपालसँगको खेल AFC क्वालिफायर्सको राम्रो तयारी हुने बङ्गलादेशकी कप्तान सबिनाको भनाई।